राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 का माननीय झबिलाल डुम्रे सरलाई स्टेजमा आमन्त्रण गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम जिल्ला अधिवेशनको सभापतित्व ग्रहण गरिराख्नुभएका स्याङ्जा जिल्ला सभापतिज्यू, प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका स्याङ्जा क्षेत्र नम्बर 1 का सांसद माननीय डाक्टर धनञ्जय रेग्मीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य मेरो आदरणीय दाई मेघ आलेज्यू, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र, प्रदेश, जिल्ला, पालिका, वडा तहका सम्पूर्ण साथीहरूलाई एकमुष्ट घन्टीमय अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो उत्साहपूर्ण सहभागिताको लागि सम्पूर्णलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीहरू हिजो विभिन्न सङ्घर्षहरू गर्दै स्याङ्जामा परिवर्तन त्यति सजिलो छैन भन्ने खालको जुन खालको भाष्य थियो त्यसलाई तोडेर गाउँ गाउँ गाउँमा ठाउँ ठाउँमा एउटा निर्वाचनको बेलामा जुन किसिमले हजुरहरू कटिबद्ध प्रतिबद्ध भएर लाग्नुभयो र हामी दुईजना प्रतिनिधिलाई स्याङ्जा जिल्लाको तर्फबाट पठाउनलाई हजुरहरू सफल हुनुभयो, त्यसको लागि सम्पूर्णलाई एकमुष्ट आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यो उपस्थिति देख्दाखेरिमा एकदमै उत्साह महसुस भएको छ। यहाँ आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू उपस्थित हुनुभएको छ, महिलाको सङ्ख्या पनि उल्लेख्य छ, युवाहरू उपस्थित हुनुभएको छ, दाईहरू उपस्थित हुनुभएको छ, सबै क्लस्टरका सबै क्षेत्रका महानुभावहरू जे जसरी यो जिल्ला अधिवेशनलाई सफल बनाउनलाई उपस्थित हुनुभएको छ, एकदमै खुसी व्यक्त गर्न चाहन्छु, एकदमै हजुरहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी जनप्रतिनिधिको रूपमा एउटा निर्वाचित भएर हजुरहरूले जुन किसिमको आशा, विश्वास, भरोसा गरेर हामीलाई पठाउनु भएको छ, सोही अनुसार नै सम्बन्धित तहमा विभिन्न कुराहरू गर्नुपर्ने कुराहरूमा, पहलहरू गर्नुपर्ने कुरामा जनप्रतिनिधिको हिसाबले हामीहरू तत्पर भएर नै अगाडि बढेका छौँ। यो हजुरहरूलाई विश्वस्त हुनको लागि पनि आग्रह गर्न चाहन्छु। र मैले बारम्बार भन्दै आएको छु, हामी हजुरहरूका समस्याहरू, हाम्रा गाउँका स्याङ्जाका समस्याहरू हजुरहरूले एउटा जनप्रतिनिधिबाट जुन अपेक्षा गर्नुभएको छ त्यो हामीले बुझेका छौँ, तर त्यो बुझ्दै गर्दा पनि हामीलाई झकझकाउन हजुरहरूले छोड्नु हुँदैन। झकझकाउनुपर्छ, ल है यसरी जाने हो भनेर बेला बेलामा झकझकाउन पक्कै पनि छोड्नुहुन्न भन्ने अपेक्षा मैले लिएको छु। र भर्खरै बजेट भाषण पनि भयो र बजेट भाषणपछि विभिन्न कुराहरू आए र विभिन्न कुराहरू आउँदै गर्दा मिडियामा मैले पनि हेरेँ, हाम्रै साथीहरूलाई पनि कतिपय निराशा नै भएको मैले त्यो मिडियामा हेर्दै गर्दा, विभिन्न सामाजिक सञ्जालहरूमा हेर्दै गर्दा पाएँ। एउटा प्रतिनिधिको हिसाबले हो, यसपटकको बजेट अहिलेको सरकारले कुनै दुई चारजना नेताको, दुई चारजना मन्त्रीको भनसुनका आधारमा बजेट विनियोजन गरेको छैन। स्पष्ट हुनुहोला, जनताको आवश्यकताका आधारमा अहिलेका नीति तथा कार्यक्रम र बजेटहरू आएका छन् र सोही अनुसार स्याङ्जा जिल्लामा गर्नुपर्ने कामहरूको विषयमा पनि बजेट आउँछ। कतिपय ठाउँहरूमा जिरो बजेट भनेर पनि लेखिएका मैले विभिन्न पोस्टहरू देखेँ। ठिक छ, अहिले मलाई त्यो कुरामा किन धेरै खुसी लाग्यो भने अहिले जनताले चाहिँ हामीहरूबाट यति धेरै आशा गर्नुभएको छ, अपेक्षा गर्नुभएको छ, जनता सचेत हुनुभएको छ। अब त मेरो जिल्लामा, मेरो पालिकामा बजेट पर्यो कि परेन, अन्त जस्तै भनौँ न, अन्त जस्तै पर्यो कि अलिकति बढी पर्यो कि पर्दै नपरेर म अलिकति अपहेलित, अलिकति पछाडि परेँ कि भन्ने कुराको जुन खालको हजुरहरूले अपेक्षा गर्नुभयो त्यसबाट एकदमै खुसी लागेको छ। यसभन्दा पहिले मैले त्यो अहिले आइसकेपछि एक वर्ष पहिले, 2 वर्ष पहिले, 3 वर्ष पहिले बजेट भाषण हुँदै गर्दाखेरिमा सामाजिक सञ्जालमा कस्तो खालको प्रतिक्रिया आउँदो रहेछ भनेर पनि हेरेँ र त्यति बेला चाहिँ त्यति धेरै चासोको रूपमा नहेरिएको विषय अहिले धेरै चासोको रूपमा हेर्नु भएको छ। त्यसको लागि यहाँहरू त एकदम धन्यवादको पात्र हुनुहुन्छ। हो, आफ्नो क्षेत्रको विकासको लागि, विभिन्न विकास निर्माणको लागि जुन किसिमको चासो हजुरहरूले व्यक्त गर्नुभएको छ त्यो कुरामा हामीहरू सचेत छौँ। र बजेटमा विभिन्न नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दै गर्दाखेरिमा विशेष गरेर स्याङ्जा जिल्लाको सिद्धार्थ राजमार्गको विषयमा ल बजेटमा सम्बोधन त भयो, तर बजेट चाहिँ सुनिश्चित भएन भन्ने पनि विभिन्न गुनासोहरू आए। त्योसित सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के छ भने सिद्धार्थ राजमार्गको यति धेरै क्लियर तरिकाले अहिलेसम्मको बजेटमा आएको थिएन, अहिले त्यति धेरै क्लियर तरिकाले एउटा बुँदामा नै मजाले समेटेर आएको छ र सरकार त्यसलाई बनाउनको लागि प्रतिबद्ध छ। धनञ्जय सर, म लगायत अन्य जिल्लाका साथीहरू पनि, हामी गण्डकी प्रदेशका सांसदहरू लुम्बिनी प्रदेशका सांसदहरू पनि यो करिडोरको निर्माणको लागि, यसको स्तरोन्नतिको लागि हामीले पहल गर्नुपर्छ भनेर एकदमै लागिरहेका छौँ। सरकार पनि त्यसमा सिरियसली लागेको छ र यो निर्माणको प्रक्रिया, ठेक्काको प्रक्रिया यसै वर्षदेखि सुरु हुन्छ भनेर अर्थमन्त्रीज्यूले, भौतिक पूर्वाधार मन्त्रीज्यूले उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र एकपटक हाम्रो पूर्वाधार विकास मन्त्री यही बाटो हुँदै पनि उहाँले निरीक्षण गरेर अनुगमन गरेर गइसक्नु भएको छ। भनेपछि यो बनाउने कुरामा हामीहरू एकदमै चिन्तित छौँ। हजुरहरूको त्यो चिन्ता हामीले पनि बुझेका छौँ र हामीले गर्नुपर्ने ठाउँमा, भन्नुपर्ने ठाउँमा त्यो कुरा पुर्याएका छौँ र सिद्धार्थ राजमार्ग बन्ने कुरामा हजुरहरू ढुक्क हुनुहोला, म त्यति आग्रह गर्न चाहन्छु। त्योसित सँगसँगै ग्रामीण सडकहरूको, पुलहरूको विभिन्न कुराहरू, विभिन्न गुनासोहरू आएका छन्। सम्भवतः गएर त्यो मन्त्रालयमा दर्ता गरेका सबैका फाइलहरू हेर्नुभयो भने जिल्ला वाइज हेर्ने हो भने सबैभन्दा धेरै दर्ता, सबैभन्दा धेरै बजेट माग चाहिँ स्याङ्जा जिल्लाबाट भएको छ जस्तो मैले महसुस गरेको छु। त्यहाँ पनि भन्नुहुन्छ साथीहरूले, होइन सबै बजेट स्याङ्जामै लैजाने हो कि क्या हो भनेर भन्नुहुन्छ क्या त्यहाँ अन्य सांसद साथीहरूले पनि। भनेपछि हामीले पहल गरेका छौँ, तर एकै वर्ष अहिलेकै आर्थिक वर्षमा सबै काम गर्नलाई सरकारसँग आर्थिक रूपमा सबै कुराहरू सम्भव छैन। त्यस हुनाले गर्दा हामीले क्रमबद्ध तरिकाले भनसुनको आधारमा, एउटा राजनीति गर्ने नेताको गोजीबाट होइन कि जनताको आवश्यकताका आधारमा बजेट विनियोजन र सम्बन्धित क्षेत्र बनाउनको लागि हामीहरू प्रतिबद्ध छौँ। र हजुरहरू के कुरामा ढुक्क हुनुहोला भने गएको 20 वर्ष 30 वर्ष विभिन्न ट्र्याकहरू खुले, बाटोहरूको कुरा गर्ने हो भने विभिन्न ट्र्याकहरू लगभग लगभग धेरै ठाउँमा नयाँ ट्र्याक खोल्नुपर्ने त्यति धेरै ठाउँहरू छैनन् स्याङ्जा जिल्लामा। भनेपछि ट्र्याकहरू खुले, तर बाह्रै महिना यातायातका साधनहरू हिँड्ने खालका बाटोहरू अति नै कम छन्। र म के प्रतिबद्धता हजुरहरूलाई व्यक्त गर्न चाहन्छु भने बाटाकै कुराहरूमा जति पनि 20 वर्षभित्रमा ढलान तथा कालोपत्रेहरू बाटोहरू भएका छन् स्याङ्जा जिल्लामा, त्यहाँभन्दा धेरै अहिलेको अबको 5 वर्षमा हुनेवाला छ। ढुक्क हुनुहोला, हजुरहरूका गाउँका ठाउँका वडाका बाटाहरू बन्छन्, धेरै बाटाहरू बन्छन्। त्यसको लागि हामीले प्रदेश सरकारसँग, स्थानीय सरकारसँग हामी कोअर्डिनेसन गर्नको लागि निरन्तर कोअर्डिनेसन गरि नै राखेका छौँ। कतिपय विकास निर्माणका कुराहरू स्थानीय तहबाट गर्नुपर्ने कुराहरू होलान्, कतिपय प्रदेश तहबाट होलान् र कतिपय सङ्घीय सरकारको माध्यमबाट गर्नुपर्ने कुराहरू होलान्। त्यसको लागि हामी निरन्तर उहाँहरूसँग कोअर्डिनेसनमा, संवादमा छौँ र त्यसलाई चाहिँ क्रमबद्ध तरिकाले हामीले अगाडि बढाउँछौँ। म यो प्रतिबद्धता हजुरहरू समक्ष व्यक्त गर्न चाहन्छु। यसै गरी स्याङ्जा जिल्लामा अर्को भनेको अर्को महत्त्वपूर्ण धेरै कुराहरू उठाउने भनेको आँधीखोला हाइड्यामको विषयमा पनि धेरै कुराहरू उठाउनुहुन्छ। त्यो विषयमा पनि एउटा निर्वाचित जनप्रतिनिधिको हिसाबले हामी गइसकेपछि विभिन्न चरणका बैठकहरू हामीले गरेका छौँ। निजी क्षेत्रबाट हुन्छ कि सरकारी सेक्टरबाट हुन्छ कि कसरी हुन्छ, यदि बन्ने हो भने यसरी बन्छ भनेर अब केही न केही सुरुवात हुनुपर्छ र यदि बन्दैन भने सधैँ त्यो वालिङको तल्लो एरिया र गलेङको तल्लो बजारको जुन एरियाहरू जुन चाहिँ जग्गाको कारोबार गर्न पनि त्यहाँ अप्ठ्यारो, घर राखेर घर धितो राखेर ब्याङ्कबाट केही गर्छु भनेर लोन निकाल्न पनि अप्ठ्यारो, जुन खालको परिस्थिति सिर्जना भएको छ त्यसलाई निराकरण गर्नको लागि हामीहरू लागेका छौँ। सम्बन्धित तहसँग विभिन्न चरणका हामीले बैठकहरू सम्पन्न गरि नै सकेका छौँ। त्यसलाई चाहिँ हामीले पक्कै पनि निकास दिनेछौँ। यसपटक हामीले निकास दिनेछौँ। स्वास्थ्यको कुराहरूमा अघि हाम्रो सरले पनि भनिसक्नु भएको छ, स्वास्थ्यको कुराहरूमा समग्रमा स्याङ्जा जिल्लामा स्वास्थ्यको व्यापक समस्या छ र हामीले चुनावी बाचापत्रमा कम्तीमा मध्यम खालको उपचार गर्नको लागि जिल्लाभन्दा बाहिर जान नपरोस् भन्ने खालको प्रतिबद्धता नै हामीले बाचापत्रमा व्यक्त गरेका छौँ। भनेपछि त्यो कुरालाई पुरा गर्नको लागि हामीले सम्बन्धित तहमा विशेष गरेर अघि गण्डकी युनिभर्सिटीको पनि कुराहरू आएको थियो, तोया सरसँग हामी सँगै कोअर्डिनेसन गरेर विभिन्न चरणको गण्डकी युनिभर्सिटीसँग पनि हामीले संवादहरू गरिराखेका छौँ। त्यहाँबाट विभिन्न साथीहरू जानुभएको थियो, उहाँहरूलाई मन्त्रालयमा लिएर गएर उहाँहरूको कुराहरू राख्न पनि दिएका छौँ र हामी त्यसमा सिरियस छौँ। के कसरी हुन्छ त्यसलाई हामीले अगाडि बढाउँछौँ। शिक्षाको कुरामा, कृषिको कुरामा, हरेक कुराहरूमा स्याङ्जा जिल्लामा गर्नुपर्ने हरेक कुराहरूमा हामीहरू एकदमै सिरियसली नै राखेका छौँ। र यसै गरी मैले भन्नै पर्छ, जस्तै हामीले रोजगारी सिर्जना पनि गर्नुपर्छ स्याङ्जा जिल्लामा भनेर हाम्रो माननीय डाक्टर धनञ्जय रेग्मीले एउटा कन्सेप्ट लिएर आउनुभएको छ। रासायनिक मलको एउटा विद्युतको प्रयोग गरेर रासायनिक मलको चाहिँ यही उत्पादन सुरु गराउन त भनेर विभिन्न टिम नै विभिन्न चरणमा आँधीखोला अथवा कालीगण्डकीको आसपासको क्षेत्रहरूमा भिजिट पनि गरिसकेको र उपयुक्त जग्गा प्राप्ति भयो भनेदेखि त्यो प्रोजेक्टलाई पनि अगाडि बढाउने र यहीँ रोजगारी पनि सिर्जना हुन्छ भन्ने हिसाबले हामीहरू त्यो कुरामा पनि अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र अन्य भन्नुपर्ने धेरै कुराहरू होलान्, हजुरहरूले धेरै कुराहरू सुनि नै सक्नु भएको छ। कार्यक्रम पनि म निर्वाचन मण्डलको संयोजक पनि भएको कारणले गर्दा खास निर्वाचन प्रक्रिया हामीले 2 बजेपछि सुरु गर्ने गरेर सेड्युल बाहिर टाँसी नै सकेका थियौँ, तर अलिकति लामो नै भयो कि जस्तो मैले महसुस गरेको छु। त्यस हुनाले गर्दा धेरै कुराहरू मैले राखिनँ, मैले छुटाएका भन्नुपर्ने अन्य कुराहरू हाम्रो यसपछिको प्रमुख अतिथिज्यूले पक्कै पनि प्रस्तुत गर्नुहुनेछ र हामी हजुरहरूको सेवा गर्नको लागि सेवक बन्छौँ भनेर हामीहरू आएका हौँ र हजुरहरूले त्यसलाई विश्वास गर्नुभएको हो। हजुरहरूको त्यो विश्वासलाई कदापि हामीले कुनै दिन पनि हामीले निराशा बनाउने छैनौँ, त्यो हाम्रो प्रतिबद्धता हो। हामी एकदमै इमान्दार भएर हामीले गर्न सक्ने मिल्ने काममा हजुरहरूको सल्लाह सुझाव लिएर एकदमै अगाडि बढ्छौँ, हामी त्यसमा कटिबद्ध छौँ। म यो हजुरहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु जनप्रतिनिधिको हिसाबले। र आज जिल्ला अधिवेशन पनि हो, विभिन्न साथीहरूले उम्मेदवारी दिनुभएको छ र हिजोदेखि केही उम्मेदवारीमा अलिकति आवश्यकताभन्दा धेरै उम्मेदवारी परेको कारणले गर्दा हामीले सहमतिको प्रयास पनि गरि नै राखेका छौँ, अझै पनि गरि नै राखेका छौँ। र त्यो पनि प्रारम्भिक चरणमा हामीले सकेसम्म जो जो साथीहरूले उम्मेदवारी दिनुभएको छ सबै साथीहरू पार्टीको लागि चाहिने साथीहरू हुनुहुन्छ, एकदमै निर्वाचनमा दुःख गरेका साथीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, युवाको जोस जागर लिएर अब रास्वपालाई यसरी माथि लैजाने हो भनेर आउनुभएका साथीहरू हुनुहुन्छ, बुद्धिजीवी वर्गहरू हुनुहुन्छ। हामीले सकेसम्म सर्वसहमत गर्न सक्यौँ भने अरू ती आएका साथीहरूलाई पनि कमसेकम निर्वाचनमा गइसकेपछि के हुन्छ भने हार र जितको कुराहरू आउँछ, फल्नाले जित्नुभयो फल्नु हार्नुभयो भन्ने कुराहरू आउँछ। त्यस हुनाले गर्दा निर्वाचन मण्डलको हिसाबले हामीले कसैलाई पनि नहराइकन सबैलाई बरु उपयुक्त ठाउँमा लिएर जाने गरेर हामीले सहमतिको प्रयास गरेको पनि जानकारी गराउन चाहन्छु। र जति पनि उम्मेदवार साथीहरू, प्रतिनिधि साथीहरू हुनुहुन्छ त्यसलाई सहजीकरण गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। जतिले उम्मेदवारी दिनुभएको छ एकदमै पार्टीलाई चाहिने व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ, त्यो कुराहरू म पछि पनि प्रस्तुत गरौँला। तर समग्रमा यो पहिलो सत्रमा बोल्दै गर्दाखेरिमा उपयुक्त स्याङ्जा जिल्लालाई ड्राइभ गर्न सक्ने खालको समिति चाहिँ आओस् भन्ने शुभेच्छा, शुभकामना र सम्पूर्ण यो अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै अहिलेलाई मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, जय देश, जय स्याङ्जा।